नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ सङ्घीय मामिला विज्ञ डाक्टर खिमलाल देवकोटा। उहाँसँग आज हामी जेनजी विद्रोहपछि संविधानमा शासकीय स्वरूप र राज्यको संरचनालाई लिएर परिवर्तनका जे जति बहस सुरु भइराखेको छ यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र सङ्घीयताकै विषयमा पनि र अब देशले राज्यको संरचनाको साथसाथमा शासकीय स्वरूपमा कस्तो मार्ग तय गर्नुपर्छ भन्ने विषयमा पनि उहाँ मार्फत हामी बुझ्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद, नमस्कार मदनजी।
अब अहिले जेनजी विद्रोह र त्योभन्दा अगाडि पनि यो त एउटा विस्फोटको जस्तो दृश्य देखियो, भाद्र 24-23 मा जे देखियो, तर हामीले यो संविधान अहिले जुन कायम रहेको छ यो संविधान अवलम्बन गरेसँगै नै धेरैले चाहिँ चाहे त्यो हामीले अवलम्बन गरेको राज्यको संरचनाको विषय होस्, तीन तहको वा शासकीय स्वरूपको विषयमा, योबाट चाहिँ दिगो शान्ति सुशासनको कुरा चाहिँ समृद्धिको कुरा चाहिँ प्राप्त गर्नको लागि त्यो सम्भव थिएन। यी तीनवटा कुरामा चाहिँ हामी कतै न कतै चुक्छौँ भन्ने थियो। अहिलेको स्थिति जे देखाइ परिराखेको छ नि, यहाँ आफैले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो अवस्थासम्म चाहिँ आइपुग्दा?
अब यस्तो छ, अब सबभन्दा हामीले बुझ्नुपर्ने जान्नुपर्ने कुरा चाहिँ के हो भने सबैले संविधानलाई दोष दिन्छन् होइन, कतिले संविधानलाई दोष दिन्छन्। त मेरो अनुभवले र मेरो बुझाइ होइन, अरू अरू देशको अध्ययन हेर्दा पढ्दा बुझ्दा होइन, प्रत्यक्ष उनीहरूसँग भलाकुसारी गर्दा चाहिँ मलाई के लाग्छ भने हाम्रो संविधानको दोषभन्दा पनि हाम्रो कार्यशैलीको दोष जस्तो लाग्छ मलाई। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा हो कार्यशैलीको दोष हो। हेर्नुहोस् होइन, हुन त हामीले 47 संविधान पनि एकदम उत्कृष्ट संविधान बनेका थियौँ होइन, तर हामीले के गर्यौँ भने त्यो उत्कृष्ट संविधान पनि एकचोटि करेक्सन नगरिकन हामीले सिद्ध्यायौँ, खायौँ होइन, हाम्रो नेताले सिद्ध्याए नै हो। अब यो संविधान पनि मलाई लाग्छ परिष्कृत संविधान छ, एकदम उत्कृष्ट संविधान छ होइन। मैले त यो संविधानको बारेमा धेरै लेखहरू लेखेको छु मैले होइन, म धेरै लेखहरू लेखेको छु, धेरै बोलेको छु तपाईँहरूसँग, यो टेलिभिजनमा पनि म धेरैचोटि बोलेको छु, छलफल गरेको छु, अन्तर्क्रिया गरेको छु तपाईँहरूसँग होइन। मलाई के लाग्छ भने संविधानको जुन मकसद हो नि, तपाईँले संविधानको मकसद भनेको चार पाँचवटा कुराहरू उल्लेख होइन, मेन के भन्छ भने अबको हामी अब यो विभिन्न खालका आन्दोलनबाट हामी यहाँ आइपुगेको होइन, चाहे 10 वर्ष माओवादी आन्दोलन होस् होइन, चाहे यतापट्टि मधेस आन्दोलन होस्, चाहे आदिवासी जनजातिहरूको आन्दोलन होस्, चाहे 62-63को आन्दोलन होस्, यो सबै आन्दोलनबाट दिएको उपलब्धि भनेको चाहिँ यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, विधिको शासन, लोकतन्त्र होइन, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा हो। यो महत्त्वपूर्ण कुराहरू हो क्या, यी कुराहरू भएको छ होइन। र सँगसँगै के भन्छ भने यति यति ठुलो उपलब्धिहरू भएको छ होइन, यो उपलब्धि भएको छ यो। अनि सँगसँगै संविधानले पनि के भन्छ भने अब मुलुकको दिशा होइन, अब कहाँ हुनुपर्छ भनेपछि होइन, अब मुलुकको दिशा, उद्देश्य, लक्ष्य भनेको विकास हो, समृद्धि हो, स्थायी शान्ति हो होइन, सुशासन भन्छ संविधानले होइन। यो संविधानको प्रस्तावनामै लेखिएका कुराहरू छ, यो प्रस्तावनामा लेखिएका कुराहरू छ। तर त्यहाँ जाने बाटो अब मुलुकको अब दिगो शान्तिको कुराहरू गर्दाखेरि कतिपय अब माओवादीसँगको होइन, कतिपय त्यो बेलाका मेजर पोलिटिकल पार्टी, त्यो बेलाको सरकारले गरेका कतिपय सम्झौताहरू होइन, अझै पनि त्यो शान्ति प्रक्रिया अझै पनि लजिकली इन अझै पनि भएको छैन कतिपय कुराहरू होइन, एउटा पाटो अझै पनि त्यो बाँकी छ होइन। अब अहिले अब नागरिकमा जुन जेनजी आन्दोलन तपाईँले कुरा गर्नुभयो ब्याकग्राउन्डमा
जस्तो यहाँले अगाडि राख्नुभयो नि, खास गरी सुशासन समृद्धि को बाटो, खास गरी त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट त्यहाँ पुग्ने भनेर जसरी संविधानले बताएको छ, तर त्यही त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन व्यवस्था, जुन त्यहाँ रहेका पात्रहरूको जुन खालको शैली शासकीय शैली देखियो नि, त्यसैकै प्रतिफल होइन अस्तिको विद्रोह?
होइन, मैले भन्न खोजेको यो त्यो विद्रोह हो। त्यसमा विद्रोहमा चाहिँ कस्तो छ भने मेन विद्रोहमा कस्तो भने अब सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, करप्सनका कुराहरू जोडिएका छन् क्या जेनजी आन्दोलनमा। यो त सायद त्यो जसले आन्दोलन गर्ने होइन, जुन माहौल सिर्जना गरे जेनजीका अगुवाहरू होइन, तर उनीहरूले पनि कल्पना गरेका थिएनन् कि यो 24 घन्टामा मुलुकमा यत्रो सत्ता होइन कायल पल्ट हुन्छ भनेर सायद उनीहरूले पनि कल्पना गरेको भन्दा बाहिरको विषय भयो यो होइन, कल्पना उनीहरूले गरेका थिएनन्। उनीहरूले चाहेको भनेको के हो, सुशासनको कुराहरू हो, पारदर्शिता कुराहरू थियो। कम्तीमा पार्टीमा पनि एउटा पुस्तान्तरण रूपान्तरण हुनुपर्छ भन्ने पनि बहस थियो क्या सुरुवात। मैले त यो विषय मैले संसदमा पनि धेरैचोटि बोलेको कुरा भयो होइन। तर तपाईँले अघि भने जस्तै के हो भने त्यो जाने बाटो भनेको कस्तो भने तपाईँले भनेको जाने बाटो भनेको विकास, समृद्धि, स्थायी शान्ति होइन हो, सुशासन कुराहरू।
तर जाने भनेको त यही शासकीय स्वरूपबाट, यही प्रतिनिधि सभा, यही राष्ट्रिय सभा, यही नेपाल सरकार, यही प्रदेश, यही स्थानीय बाटो त यही हो नि त, यही माध्यमबाट होइन, यही माध्यमबाट, यो मिन्सबाट होइन हाम्रो जाने गोल भनेको त त्यहाँ हो होइन। तर त्यहाँको काम गर्ने तौर तरिका शैली चाहिँ भएन कि भएन। यो विषय चाहिँ तपाईँलाई म 4-5वटा उदाहरणै दिन्छु। जस्तो कस्तो भने पहिलो हामी संविधानै जाउँ, संविधानबाटै प्रवेश गरौँ होइन। संविधानले के भन्छ भनेको राज्यको शक्तिलाई सङ्घ प्रदेश स्थानीय तहमा विभाजन गरेको कुरा गर्छ। यति राम्रो यस्तो छ हेर्नुहोस्, हामीले के गर्यौँ भने सिंहदरबारमा केन्द्रित राज्यको जुन पावरलाई जुन सेन्ट्रलाइज थियो नि, हिजो एउटा व्यक्तिले होइन जुन शासन चलाएको थियो, एउटा व्यक्ति, एउटा सरकार, एउटा पार्टी। अहिले त कस्तो भयो भने अब नागरिकलाई सानोतिनो कामको लागि सिंहदरबार धाउनु पर्थ्यो। जस्तो सञ्चारकर्मी, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ होइन, अब दाचुरादेखि बाजुरादेखि ताप्लेजुङदेखि पाँचथरदेखि चाहिँ सानोतिनो काम गर्नलाई काठमाडौँ धाउनु नपर्ने। जस्तै मान्नुहोस् न एफएम रेडियोको कुराहरू दर्ता गर्नु पऱ्यो भने 100 वार्डसम्मको स्थानीयले स्वीकृति दिने, 1000 वार्डसम्मको प्रदेशले स्वीकृति दिने होइन। यो लगायतका कुराहरू भएन कि त्यो शिक्षामा +2 सम्मको अधिकार स्थानीयमा भयो होइन। इभन उच्च शिक्षा अनि तपाईँको प्रदेश विश्वविद्यालयसम्मको अधिकार प्रदेशमा गयो। इभन हिजो सिंहदरबारमा तपाईँको बजेट माग्न योजना आयोगमा, राष्ट्रिय योजना आयोगमा, अर्थ मन्त्रालयमा ठुलो भिडभाड हुन्थ्यो। अहिले चाहिँ हामीले यति धेरै रिसोर्स तल पठाएका छौँ हेर्नुहोस्, वित्तीय संहिताको अथवा फिस्कल ट्रान्सफरको माध्यमबाट। यो मेरो आफ्नै हातले पनि हिजोको संरचनामा, हिजोको एकात्मक व्यवस्थामा करिब करिब 10 वर्षै मैले चाहिँ त्यो हिजोको गाविस जीविस नगरपालिकालाई त्यो बेलाको स्थानीय विकास मन्त्रालयमा मैले विज्ञको रूपमा टेक्निकली ब्याक स्टपिङ गरेको। हिजो मुस्किलले 10 लाख, 15 लाख, 20 लाख पाउने गाविसहरू मानिस हिजो 3टा गाविस मिलेर एउटा पालिका भयो होला। अहिले हेर्नुहोस् औसतमा एउटा पालिकाको बजेट 80 करोड छ क्या, यो सानो उपलब्धि हो, 80 करोड छ क्या यो त यो।
तर यो
तर मैले यहाँ तपाईँ कतिपय कुराहरू छ कि हामीले भएका उपलब्धिहरूलाई पनि भन्न सकेका छैनौँ, नागरिकलाई सुसूचित गराउन सकेका छैनौँ। हामीले यो शासन व्यवस्थामा आएको कतिपय कुराहरू विकास भएको छ, कतिपय कुराहरूमा तपाईँले
जस्तो यहाँले अधिकारको कुरा गर्नुभयो, संविधानमा हेऱ्यो भने पनि त्यो अनुसूची 5मा सङ्घको लागि 35, त्यसपछि प्रदेशको 21, दुईटाको संयुक्त गऱ्यो भने फेरि 25वटा, त्यसपछि स्थानीय तहको 22, जुन खालको त्यहाँ अरू सबैको गर्दाखेरि चाहिँ 15 अन्तिममा चाहिँ अधिकार सूची त त्यहाँ त देखिया छ। त्यो अधिकार हामीले दियौँ, यहाँले पनि भन्नुभयो धेरै कामहरू भइराखेको छ, तर अनुभूतिको तहमा यहाँले भन्न सक्थ्यो नागरिकले अनुभूति नगरेका कारणले त चाहे त्यो प्रदेशको होस्, स्थानीयको होस्, केन्द्रकै कुरा गर्दाखेरि चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै जल्नुपर्ने खालको जुन खालको स्थिति, यो व्यवस्था त हामीले निर्माण गऱ्यौँ, जुन व्यवस्थाले आफैलाई बचाउन नसक्ने अथवा आफ्ना भवनहरू बचाउन नसक्ने खालको स्थितिमा चाहिँ के कारणले आइपुग्यौँ त हामी?
होइन, मैले भन्न खोजेको के भने दुईवटा पाटोको गर्छु क्या, तपाईँको हरेक सिक्काका दुईवटा पाटो जस्तै हामी गई उपलब्धि कुराहरू हामीले भन्नै पर्छ। हेर्नुहोस्, मैले भन्न खोजेको के हो भने अघि ठुलो वित्तीय स्रोत साधन परिचालन गर्ने अवस्थामा तल स्थानीय सरकार इभन प्रदेश, मैले त्यो क्रिटिकल कुराहरू पनि गर्छु कतिपय कुराहरू होइन, के हामीले गर्न सकेनौँ, किन यो विद्रोह भयो भनेको त्यतातिर पनि जान्छु म। तर सबभन्दा पहिला मैले भन्न खोजेको के उपलब्धिको कुरै गर्ने हो भने मानुस हिजो ठुलो द्वन्द्वबाट हामी आयौँ, चाहे माओवादी द्वन्द्व होस्, चाहे मधेस आन्दोलन होस्। मधेस आन्दोलनको बेलामा पनि धेरै पहाडिया मूलका मान्छेहरू होइन लखेटिए, मारिए कतिपय कुराहरू, माओवादी आन्दोलनको कुरै छोडिदिउँ होइन, विभिन्न जनजाति आदिवासी आन्दोलनको कुराहरूमा एक खालको मुलुकमा एउटा स्थायित्व त छ नि, शान्ति त छ नि। हिजो काठमाडौँलाई पनि राम्रोसँग निद्रा थियो त थिएन नि, द्वन्द्वको बेलामा पनि थिएन नि, तर अहिले एक खालको एउटा स्थायित्व छ, एक खालको शान्ति छ। मैले यो सरकारको स्थायित्वको कुरा गरिरहेको छैन है, यो मान्छेलाई हिजो राम्रोसँग निद्रा थिएन क्या, कुन बेला कहाँ बम पड्किने भने त्यो त्रासमय अवस्थाबाट हामी आएको होइन। त्यस कारण यो पाटोमा हामी राम्रो छ कतिपय कुराहरूमा। अर्को अघि मैले पनि बजेटको कुराहरू होइन, राम्रो तल रिसोर्स गएको छ, जनताको घर दैलोमा होइन बजेट गएको छ, रिसोर्स गएको छ होइन, ठुलो तपाईँको उनीहरू तपाईँको चाहे सडकमा हेर्नुहोस्, चाहे खानेपानीमा हेर्नुहोस्, चाहे विद्युतमा हेर्नुहोस्, धेरै ठाउँमा रिफर्म पनि भएको छ हो। समानुपातिक समावेशित कुरा गर्ने हो भने दलितहरू हेर्नुहोस्, अहिलेको शासन स्थानीय सरकारमा 20% जति दलितहरूको प्रतिनिधित्व छ होइन। जुन दलित वर्गलाई हामीले छिछि दूर दूर भन्यौँ जहिले पनि, अहिले त्यो वर्ग अहिले शासनमा छ क्या उनीहरू हो, स्थानीय शासनमा छ, सङ्घमा छ, प्रदेशमा छ त्यो वर्ग हो। यति मात्रै होइन कि कम्तीमा 1/3 जति महिलाहरू संसदमा हुनुहुन्छ, ठुलो भोइस तपाईँले विकास भनेको होइन सडक बनाउने, खानेपानी यो मात्रै होइन कि, विकास भनेको तपाईँको भोइस पनि हो क्या, तपाईँको भोइसलाई राज्यले कतिको एड्रेस गराएको छ त्यो पनि हो।
तर के पुग्दै
त्यस कारण मैले भनेको पछाडि परेका पारेका वर्ग समुदायहरूको मेन स्ट्रिमिङ पनि भएको छ, जति हुनुपर्ने भएको छैन। जस्तो समानुपातिभित्र इस्यु छ होइन, त्यहाँ समानुपाती भनेको सधैँ त्यही वर्गले होइन, तिनै व्यक्तिले अवसर पाए होइन, हुने खाने वर्गहरू पनि समानुपातीको नाममा नेताले होइन आफन्त नाता गोता गर्लफ्रेन्ड बोयफ्रेन्ड को को उनलाई समानुपातिक कोटाबाट सांसद बनाउने त्यहाँ लाने, यहाँ समस्या छ।
यहाँले जुन प्रतिनिधित्वको कुरा गर्नुभयो नि, प्रतिनिधित्व भनेको त आफैमा एउटा साधन भयो।
मैले भन्न खोजेँ
जब कुनै पनि कुरा चाहिँ नीति निर्माण तहमा सबैको आवाज आइसकेपछि त्यो आवाज चाहिँ नीति बन्छ, नीति बनेर जुन जनता हो तिनीहरूमा चाहिँ रूपान्तरण हुन्छ अथवा उनीहरूले चाहिँ राज्यको अनुभूति, त्यो अनुभूतिको तहमा चाहिँ अब मध्य प्रदेशमा आयो, मध्य प्रदेशमा खास गरी त्यहाँको सरकारप्रति त्यो प्रोजेक्टहरू लगायत जे जे कुराहरू आयो नि, सरकार त नीति निर्माण तहमै हुँदै गर्दाखेरि चाहिँ त्यहाँको सरकारलाई त्यहाँको जनताले कति अनुभूत गर्न सक्यो अथवा सुदूरपश्चिमको कति अनुभूत गर्न सक्यो, कर्णालीको कति अनुभूत गर्न सक्यो, हाम्रो कोशीको बागमतीको जुन जुन खाल देखिराखेको छ नि, यसमा चाहिँ प्रतिनिधित्वको एउटा कुरा भयो। तर त्यो प्रतिनिधित्व हुँदै गर्दाखेरि पनि त्यो सङ्ख्यामा हामीले हेर्दाखेरि त धेरै बढेको देखिएला, त्यो समुदायले चाहिँ कति अनुभूत गर्यो त?
हो। यसमा मैले तपाईँले समुदायको कुरा गर्दा मलाई के लाग्छ भने हरेक नागरिकले समुदायले के खोज्दो रहेछ भने त्यो शासन व्यवस्थामा आफ्नो अनुहार खोज्छ क्या। त्यसले शासन व्यवस्थामा मेरो अनुहार भनेको मेरो जात जाति समुदाय होइन भाषा भाषी मेरो प्रतिनिधित्व छ कि छैन भने त्यो खोज्छ। तपाईँले कुनै बजेट ल्याउनु भएको छ, त्यो बजेट ल्याउनु भएको छ, बजेटको किताबमा पनि हाम्रो समुदाय हाम्रो क्षेत्र भूगोललाई को छ कि छैन त्यसले त्यो अनुहार त्यो चित्र त्यसले हेर्न खोज्छ होइन। चाहे तपाईँ कानुन कुनै विधेयकहरू कानुनबाट बनाउनुहोस्, ऐनबाट बनाउनुहोस्, त्यसले आफ्नो प्रतिनिधित्व त्यहाँ खोज्छ। त्यसको मतलब मेरो हामीले जुन आवाज उठाइरहेछौँ त्यो छ कि छैन भनेर यसरी उसले हेरिरहेको हुन्छ। र धेरै कुराहरू भएको छ, मैले नभएको भन्दिनँ त कति कम होइन, त्यति धेरै कुराहरू भएको छ। जति हामीले गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ। मैले भन्न खोजेको के भने अघि तपाईँले जेनजीकै ब्याकग्राउन्डमा भन्दाखेरि यो नागरिकले के चाह्यो भनेको हिजोभन्दा अलि effective service, quality service, accountable service, अलि फटाफट के छिटो होइन, कतिपय ओभर नाइटै चाहिए खोजिरहेछ क्या नागरिकले होइन है, त्यो त्यसमा अलिक समस्या भयो। त्यति मात्रै होइन कि मैले भन्न खोजेको अथवा पार्टीमा त्योभन्दा पनि अर्को कस्तो भयो भने अब मालपोतमा जानुहोस्, हिजो जाँदाखेरि पनि घुस खुवाउनु पर्ने, नाभीमा जानुहोस् हिजो जाँदा पनि घुस खुवाउनु पर्ने, अहिले पनि यस स्थिति त्यस्तै, चाहे जुनसुकै कार्यालयमा कि जुन सर्भिस डेलिभरी भयो नि त्यहाँ अलिकति समस्या भयो। सरकारले दिने जुन सर्भिस डेलिभरीका इन्स्टिट्युसनहरू होइन त्योभित्र कर्मचारीहरू पनि पर्छ होइन, त्यो व्यवहार एटिच्युड कर्मचारीमा पनि सुध्रेन। इभन नेतामा पनि कस्तो भयो भने हामीले राज्यको शक्तिलाई बाँडफाँड गऱ्यौँ तर पार्टीको शक्तिको बाँडफाँड भएन। मेन समस्या यहाँनिर पनि भयो। तपाईँले राज्यको शक्ति चाहिँ तपाईँले सिंहदरबारको शक्तिलाई तपाईँले सुदूरपूर्व सुदूरपश्चिम ठाउँमा पुर्याइदिनु भयो, तर पार्टी चाहिँ झन् सेन्ट्रलाइज भयो क्या। सेन्ट्रलाइज भनेको बुझ्नुभयो होइन, पार्टीभित्रको डेमोक्रेसी अलमोस्ट शून्य जस्तै भयो होइन, जो नेतृत्वको विरोध गर्छ उसलाई किनारामा पुर्याउने होइन, त्यो स्थिति भयो। पार्टीभित्रको पनि डेमोक्रेसी साह्रै कमजोर भयो। अनि नेतृत्व चाहिँ किनभने मान्छेले परिवर्तन खोज्छ नि, सधैँ त्यही म प्रधानमन्त्री भएको छ, सधैँ मन्त्री भएको छ, सधैँ त्यही सांसद भएको छ, पार्टीमा सधैँ त्यही भएको छ, अनि युवाले कहिले अवसर पाउने भन्ने कुराहरूमा यो जेनजी आन्दोलन त त्यहाँ पनि जोडिन्छ, एउटा पाटो भयो।
त्यसमा
तपाईँले साथसाथै अर्को एउटा महत्त्वपूर्ण कुराहरू भन्नै पर्छ। जस्तो कस्तो भयो भने अहिलेकोमा नेताहरूको रहनसहन उठबस क्या, त्यसमा पारदर्शिता भएन। जीवनशैली छ नि, त्यो नेताहरूको जीवनशैली उठबस भनेको कुनै पुँजीपतिको भन्दा कमजोर देखिएन क्या, कम देखिएन नि। हेर्नु भएको छ, आम्दानी कुनै स्रोत छैन, आम्दानीको कुनै स्रोत छैन होइन, कुनै उद्योग व्यवसाय कुनै छैन, तर पनि उनीहरूको रहनसहन उठबस भनेको हेर्नुभयो भने होइन होइन। अनि यसमा पनि नागरिकको प्रश्न हो, नागरिकको प्रश्न हो।
कस्तो खालको पार्टी चाहिँ
त्यही भएर अलिक ठाउँ ठाउँमा तोडफोड पनि भयो अनि त्यो दुर्भाग्य पनि भन्छु मैले।
जस्तो यहाँले
तर त्यसमा नागरिकको ठुलो प्रश्न थियो क्या, प्रश्न थियो तिमीहरूको रहनसहन उठबस चाहिँ अलि सामान्य नागरिक सरको हुनु पऱ्यो है, त्यसले गर्दाखेरि पारदर्शी हुनु पऱ्यो, जीवनशैली पारदर्शी हुनु पऱ्यो। जब जनतासँग उठबस गर्ने नागरिक नेताहरूको रहनसहन पनि त्यो जनताले देख्ने होइन, सुन्ने हेर्ने अनुभूति गर्ने हुनुपर्छ। त्यहाँ पारदर्शिता भएन, त्यहाँ पनि प्रश्न हो क्या अहिलेको युवाहरूको
पार्टीहरूको चाहिँ संरचनागत रूपमै नेपालमा क्रियाशील रहेका पार्टीहरूमा चाहिँ हाम्रो जुन राज्य व्यवस्था छ नि त्यो अनुकूल अथवा त्यसलाई हाँक्न सक्ने पार्टीमा संरचनागत सुधार चाहिँ के कस्तो आवश्यक छ अथवा कस्तो हुनुपर्छ?
पार्टीमा। म त के भन्छु, अब युवा पुस्तालाई अगाडि सार्नै पर्छ। तब मैले भने म युवा कस्तो छ भने व्यक्तिको परिवर्तन कस्तो छ भने कहिलेकाहीँ त हामी अब बुढापाकाहरूको कुरा पनि सुन्नुपर्छ होइन, हाम्रै गाउँघरमै होइन अब कुरा सुन्नु बुढाको होइन, आगो ताप्नु मुढाको भन्ने खालको पनि छ होइन।
व्यक्तिको मात्रै परिवर्तनले हुन्छ?
तर कहिलेकाहीँ उहाँहरूलाई चाहिँ अभिभावकीय भूमिकामा राखेर अहिलेको यङ जेनेरेसनलाई अगाडि सार्नुपर्छ। हाम्रो त कस्तो छ भने तपाईँ हामीलाई पनि पत्याउँदैन हाम्रो नेताहरूले होइन। कुनै बेलामा मलाई तत्कालीन सरकारको 74 सालको सरकारको एकजना वरिष्ठ मन्त्रीले एउटा आयोगको त सदस्य बन्दै भनेर रिक्वेस्ट गर्नुभएको थियो, म अध्यक्ष दिने भए जान्छु र जान्न भने मैले। त्यो त अलिक त आला काँचै छस्, केटाकेटी छस् भनेर मलाई भन्नुभयो। अब म 45-46 वर्ष भइसकेको मान्छेले चाहिँ त्यसो भन्नेहरूले तपाईँ अहिले पनि नेतृत्व कुरा गरौँ होइन। त्यसले गर्दाखेरि अहिले पनि मलाई लाग्छ त्यो जेनेरेसनले त्यो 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 नेतृत्वले तपाईँ हामीलाई होइन पत्याउँदैन भनेपछि त्यो 28 वर्षसम्मको युवालाई त उनीहरूले के पत्याउँदो होइन। तर उनीहरूले ठुलो आन्दोलन गरे, त्यो सत्तैकै पल्टाइदिए, ठुलो चेन्ज पनि भएको छ। त्यसले गर्दाखेरि यो संसारले, नेपालले पनि त सिक्नै पर्छ, सिकेको पनि होला, नेताहरूले पार्टीले सिके होला, तर संसारले सिकिरहेछ, हेरिरहेछ कि नेपालको 24 घन्टामा जुन सत्ताको प्लट भयो नि, यसलाई संसारले नजिकबाट हेरिरहेछ। त्यसकारण हामीले यो पार्टीहरूमा, तपाईँले अघि पार्टीको कुरा गर्दाखेरि पार्टीमा कस्तो छ भनेको सबभन्दा पहिलो अघि मैले भनेको पार्टीभित्रको डेमोक्रेसी अलमोस्ट अघि मैले भने झन्डै शून्य पनि भने मैले होइन। त्यहाँभित्र फेरि नेतृत्व परिवर्तन हुने बित्तिकै त्यसमा सुधार आउला भन्ने तपाईँको प्रश्न हो, नेतृत्व परिवर्तन आउला, तर नहुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारण सबभन्दा पहिले पार्टीका दस्तावेजहरू, तपाईँको डकुमेन्ट छ नि, त्यो दस्तावेजमा त्यो भोइसहरू राख्नु पऱ्यो होइन। नेतृत्वको परिवर्तनको कुराहरू होइन, त्यसमा आलोचना गर्न पाइने अनि छलफल गर्न पाइने। जस्तो मान्नुहोस् न, अब तलको जनताले चाहेको चाहिँ एउटा नेता छ, एउटा युवा छ, नेता छ, जस्तो टिकटकै कुरा गरौँ न, एउटा छ, तर नेताले होइन, नेताले दबाब दिएर अनि अर्कोलाई टिकट दिने स्थिति पनि छ नि हामी कहाँ, त्यो हुनु भएन। त्यसकारण कार्यकर्ताको भोइसलाई सुन्ने खालको क्या, त्यो त्यसरी पार्टीहरू चाहिँ अलि रूपान्तरण हुनु जरुरी छ होइन।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी शासकीय कौशल र त्यससँग जोडिएका पाटोमै संवाद गरिराखेका थियौँ। अब अहिले जेनजीका प्रतिनिधि दलहरू र सरकारबीचको सहमतिमा यो संविधानकै विषय, हाम्रो जुन राज्यको संरचना छ त्यसमा पनि शासकीय स्वरूपमा यो प्रत्यक्ष निर्वाचित वा अहिलेको जस्तै संसदले निर्वाचित यो विषयमा पनि बहस चलिराखेको छ कि प्रदेशमा कस्तो खालको र केन्द्रमा कस्तो खालको भन्ने, यसमा चाहिँ केही परिमार्जन आवश्यक हो? प्रदेशमा जसरी हामीले
यसमा त यस्तो छ, मैले भन्न खोजेको सबभन्दा पहिले त के भने अघि मैले सुरुमा तपाईँलाई भने नि, मैले हाम्रो शासन गर्ने शैली व्यवहारमा समस्या हो, संविधानमा समस्या होइन भने मैले होइन। ल ठिक छ, संविधानमै समस्या हो भने चाहिँ अब कहाँ कहाँ करेक्सन गर्ने, तपाईँले शासकीय मा सुधार गर्ने कुरा गर्नुभएको छ होइन। मलाई के लाग्छ भने हामीले ओभरअल हाम्रो अहिले हामी सङ्घीय शासन प्रणालीमा छौँ, हामी गणतन्त्र अघि मैले धर्मनिरपेक्षता लगायतको समानुपातिक समावेशिताको कुराहरू पनि गरेँ मैले। कहाँ कहाँ सुधार गर्ने कुराहरूमा तपाईँले क्विकली होइन तिन चारवटा पाटोमा कुरा गर्छु। सबभन्दा पहिला शासकीय स्वरूपकै कुरा गर्दाखेरि पनि मैले शासकीय स्वरूपमा जुन हाम्रोले जुन संसदबाट निर्वाचन गर्ने प्रधानमन्त्री सिस्टम छ नि, यसमा तलमाथि गर्नु हुँदैन भन्ने मेरो स्ट्रङ आर्गुमेन्ट हो है।
किन त्यस्तो, किन त्यो कारणहरू के के हो?
यसमा जुन संसदबाट तपाईँलाई म बताउँछु होइन, यही सन्दर्भमा मैले यसमा कस्तो छ भने हामीले अहिले संसदबाट प्रधानमन्त्री निर्वाचित गर्छौँ हो, त्यसलाई चेक एन्ड ब्यालेन्स होइन, त्यसलाई चेक एन्ड ब्यालेन्स भनेको संसदले पनि त्यसको चेक एन्ड ब्यालेन्स हुन्छ, यता अदालतले पनि गर्छ होइन, अनि राज्यका अरू धेरै निकायहरू पनि छ, त्यसमा जवाफदेही उत्तरदायी होइन, प्रधानमन्त्रीको जवाफदेहिता उत्तरदायित्व भनेपछि प्रधानमन्त्रीले चाहेर मात्रै पनि उहाँले केही पनि गर्न सक्दैन, प्रधानमन्त्री त्यो सक्दैन होइन। तर कस्तो भयो भने यदि तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो भने उसको के हो छ भने उसले सबै मुलुक उसले हल्लाउन सक्छ क्या, उसले संसदमा पनि उसले भनेअनुसार चल्ने, यतातिर सेना प्रहरी अदालतमा कतिपय कुराहरूमा त उसको प्रभाव निश्चित रूपमा पर्छ। तपाईँले यसो यसो हेर्नुहोस् न, मैले भन्न खोजेको के हो भने
तर अहिले कुरा जस्तो यहाँले चेक एन्ड ब्यालेन्सको कुरा गर्नुभयो भने अहिले आइराखेका कुरा के छ भने जुन हामीले संसदीय शासकीय जुन प्रणाली अवलम्बन गरिराखेका छौँ यसमा संसदमा जसको बहुमत हुन्छ त्यसको सरकार निर्माण हुन्छ, अनि त्यही संसदबाट नै फेरि धेरै नियुक्तिहरूको सम्बन्धमा चाहिँ त्यो एउटा प्रभावकारी संस्थाको रूपमा के त्यो चेक गर्नेको रूपमा त्यही दलहरू हुन्छ भनिसकेपछि बाहिरबाट हेर्दाखेरि चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका त्यो चेक एन्ड ब्यालेन्स जस्तो, तर भित्री रूपमा चाहिँ जुन दलको बहुमत संसदमा हुन्छ त्यो संसदमा बहुमत भए दलले सरकारले जस्तो सुकै बेइमानीका काम गर्दै गर्दाखेरि पनि आफ्नो त्यो पार्टीगत आबद्धताको कारणले गर्दाखेरि चाहिँ चेक गर्न नसकिराखेको नियुक्तिहरूको सम्बन्धमा त्यही खालको स्थिति, बरु एउटा प्रत्यक्ष रूपमा निर्वाचित संसदमा फरक खालको शक्ति आउन सक्यो, न्यायपालिकामा त्यो खालको गर्दै गर्दाखेरि चाहिँ फरक फरक शक्ति हुँदाखेरि त्यसरी चाहिँ चेक एन्ड ब्यालेन्स त वास्तविक त्यो शक्ति पृथकीकरण त त्यहाँ हुन्छ भन्ने खालको पनि तर्क गर्छन् कि।
तपाईँले त्यो अब होइन, तपाईँ सुन्न, तपाईँ ल अब बाहिर जानै परेन, तपाईँले तत्कालीन केपी शर्मा ओलीको जुन नेकपाको सरकार हेर्नुहोस् न, ऊ संविधानको ट्र्याकभन्दा बाहिर जाने बित्तिकै उहाँकै पार्टीले पनि खबरदारी त गर्यो नि, गरेन भन्नुहोस् त,
तर सरकार नै ढल्ने खालको स्थिति त बनेन।
भयो कि भएन? उहाँले के गर्नु, सरकार त ढल्यो नि त, अर्को सरकार बन्यो नि त,
अनि उहाँले राजीनामा दिइसकेपछि नै ढल्यो, पार्टीले समर्थन फिर्ता लिएर अथवा कङ्ग्रेसको हदसम्म नै फिर्ता लिएर त बने होइन नि त।
सरकार त होइन, किनभने उहाँ त संसद होइन, उहाँको त संसद मान्नुहोस् न, उहाँले त के गर्नुभयो भने संसदप्रति के भन्यो, उहाँले त तुरुन्त संसद विघटन गरिदिनु भयो, प्रतिनिधि गर्नुभयो नि त।
अघिल्लो पटकको कुरा गर्नु तपाईँले।
अघिल्लो पटक कुरा गर्दैछु मैले, पछिल्लो अघिल्लो पटक कुरा गर्दैछु कि मैले। त्यस कारण तपाईँले ल उहाँकै प्रसङ्ग यहाँ निस्केको बेलामा तपाईँले यसो हेर्नुहोस् न, संसदले चेक एन्ड ब्यालेन्स गर्दाखेरिको त त्यो बेलामा उहाँले संसदको विघटनदेखि लिएर उता सर्वोच्च अदालतमा न्यायाधीशहरू नियुक्ति गर्नेदेखि लिएर यता संविधान आयोगमा नियुक्तिहरूदेखि लिएर कस्तो थियो एउटा व्यक्तिको दबदबा हेर्नुहोस् त। जब संसदले यदि तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको भए के हुन्थ्यो? ल मानुस अन्त पनि नजाउँ, हामी कहाँ आउन। जुन बेलामा माओवादीको राप र तापबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभएको थियो हो, त्यो बेला संसदले बनाएको प्रधानमन्त्री हो नि त उहाँ हो। यदि उहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको भए मुलुकको स्थिति के हुन्थ्यो हेर्नुहोस् त। जुन बेला रुकमान कटुवाल काण्ड भयो नि, प्रत्यक्ष निर्वाचित भएको भए के हुन्थ्यो त? यसो सोच्नुहोस् त्यो बेला उहाँ प्रत्यक्ष त्यो राप र तापले होइन, माओवादीको राप र तापको बेलामा प्रधानमन्त्री हुनुभएको थियो होइन, त्यसैले उहाँले होइन त्यो बेलाको प्रधान सेनापतिलाई पनि अपदस्थ गर्नुभयो। त्यस्ता अपदस्थ प्रत्यक्ष निर्वाचित भएको भए त कति पो हुन्थ्यो, अपदस्थ हुन्थे। अहिलेको हामी लोकतन्त्र विधिको शासन के हुन्थ्यो मेरो प्रश्न है, म त्यहाँभित्र गइनँ। त्यस कारण हामी यो बाटोमा नजाउँ भनेको त्यसले गर्दा।
तर अहिलेको जुन व्यवस्था छ, जस्तो हामीले एउटा समितिहरू मार्फत एउटा स्थायित्वको सम्बन्धमा उठिराखेको प्रश्न, अर्को चाहिँ जस्तो समितिमा एउटा सूर्य थापा नेतृत्वको जुन छानबिन समिति बन्यो र अर्को सुडान घोटालाको सम्बन्ध, त्यो बाहेक अन्य समितिहरूले गरेका संसदीय समितिको छानबिनको सम्बन्धमा त्यसको कार्यान्वयनको सम्बन्धमा के कति भयो भन्ने विषयमा चाहिँ आफैमा प्रश्नवाचक चिन्हको कुरादेखि लिएर जे जस्तो कुरा छ नि, कार्यपालिकालाई साँच्चैकै हाम्रो संसदले गरिराखेको छ त, अथवा अस्ति जुन निजामती जुन विधेयकको सम्बन्धमा जे जे कुराहरू आयो त्यसमा चाहिँ वास्तविक रूपमा यसले गरिराखेको छ कि छैन भन्ने प्रश्न छ कि त्यो कुरालाई निराकरण
तर म स्थायित्व दिने कुरा गर्छु कि मैले यसलाई यसको समाधानको बाटो पनि छ।
यहाँ आफै राष्ट्रिय सभाको सदस्य पनि हुनुको जिम्मेवारी।
म समाधानको बाटो जान्छु, म समाधानको बाटो जान्छु कि यसको पनि हामी कस्तो छ भने अहिले जुन बाटोमा हिँडिरहेको छौँ नि त्यही बाटोलाई अलिक सफा गर्ने फराकिलो गर्ने कुरा गरौँ कि अर्को ट्र्याक खन्नेतिर हामी नजाउँ क्या। मैले भन्न खोजेको यस संविधानमै यही शासकीय स्वरूपमा कुनै कमी कमजोरी छ, समस्या छ भने यसलाई सुधार गरौँ। मैले यसको कसरी सुधार गर्ने भन्ने कुराहरू तपाईँले म यसमा तथ्यगत रूपमै जान्छु। मैले सबभन्दा पहिलो कुराहरू के भने यो शासन व्यवस्था अलिक महँगो भयो भन्ने ठुलो प्रश्न छ, नागरिकको प्रश्न छ, त्यसमा पनि हामी सुरुवात गरौँ। महँगो भयो यो शासन व्यवस्था भनेको मान्छेले सङ्घीयतासँग मसँग जोड्ने बित्तिकै सङ्घीयतासँग जोडिन्छ कतिपय कुराहरू होइन। अनि हामी यो महँगो छ भनेपछि हामी के गरौँ भने त्यो महँगो कसरी भयो भन्दाखेरि संसदको सङ्ख्या हाम्रो 275 छ, त्यत्रो सङ्ख्या किन चाहियो हो? अनि प्रदेशको सङ्ख्या 550 छ, किन त्यत्रो चाहियो? यो राष्ट्रिय सभा 59 जना छ, त्यसलाई पनि सानो बनाइदिए हुन्छ। अब यसलाई बनाएर कसरी स्थायित्व दिन सकिन्छ प्रधानमन्त्री सिस्टममा हाम्रो शासकीयमा, म त्यहाँ जान्छु। अनि अहिलेको हामीले खोजेको त सुशासन विकास हो होइन। तपाईँलाई दुई तिनवटा कुराहरू हामीले गर्नुपर्छ। सबभन्दा पहिलो शासकीय स्वरूपमा तपाईँले दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, जस्तै राष्ट्रपतिको छ संविधानमा लेखिएको छ दुई कार्यकाल मात्रै भन्दा प्रधानमन्त्री हुन नपाउने भन्ने बित्तिकै यो अहिलेकै संविधानकै यही सिस्टमबाट पनि मुलुकमा स्थायित्व हुन्छ। म अन्ततिर गइनँ है। तपाईँले दुई कार्यकालभन्दा प्रधानमन्त्री बन्न नपाउने हुने बित्तिकै अहिले भइसकेका प्रधानमन्त्रीहरू होइन उनीहरू आराम गरेर बस्नुपर्ने स्थिति आउँछ, बस्नै पर्छ होइन। हामी त्यहाँ त्यसमा जान सक्छौँ होइन, एउटा त्यो भयो। अर्को हामीले के गरौँ भने मैले यसले के सुशासन भनेको कुरा पनि गर्दैछु, मैले सँगसँगै यसले सुशासनका कुराहरू, समृद्धिका कुराहरू, अर्को कुराहरू हामीले के गर्नु पर्यो भने तपाईँले सांसदहरू, निर्वाचित सांसदहरूलाई तपाईँले मन्त्री नबनाउने त्यो व्यवस्था गर्नुभयो भने के हुन्छ भने सांसद बन्नलाई मान्छेले होइन कति खर्च हुन्छ, कति चुनावमा कति खर्च गर्छ, टिकट दिनलाई खर्च गर्छ, कतिपय पार्टीमा त टिकट दिनलाई नेतालाई खर्च गरेको छ, चुनावमा खर्च गरेको छ, अनि त्यो पैसा उसले कहाँ असुल गर्छ, मन्त्री भएपछि असुल गर्छ हो। त्यसपछि तपाईँले सांसदलाई मन्त्री नबनाउने, त्यसले अहिले भएको सुशासन करप्सनलाई तपाईँले 50% घटाउँछ त्यसले, पहिलो कुराहरू होइन। अर्को के हो भने तपाईँले सांसदलाई को बैठक भत्ता बाहेक अरू कुनै पनि सुविधा नदिनुहोस्। अहिले जुन सेवा सुविधा सांसदहरूको नाममा दिने गरिरहेको छ नि त्यो बिल्कुल बन्द गरिदिने, स्वकीय सचिवदेखि लिएर के के त्यो बिल्कुल बन्द गरिदिने।
यसलाई सांसदहरूलाई, राजनीतिकहरूलाई तपाईँले यो उनीहरू जुन पूर्ण पेसा राजनीतिक पेसा जस्तोलाई तपाईँले पुरै यहाँबाट तानिदिने बित्तिकै त्यो मैले भन्न खोजेको भनेको के हो भने अब सांसद मन्त्री बन्न नपाउने, सांसदले बैठक भत्ता बाहेक अरू नपाउने भनेपछि तेरो पेसा व्यवसाय के होस् त गर, त सञ्चारकर्मी पनि हुन सक्छस्, जसरी तपाईँ र म बहस गरेका छौँ, सांसदहरूले बहस पनि गर्न सक्छ होइन। त्यसले गर्दाखेरि तेरो उद्योग व्यापार होइन, त शिक्षक होइन, जे होस् त्यो आफ्नो काम गर, त्यसमा हामीले गर्ने बित्तिकै यो संविधानबाट दिन सक्छ।
यहाँको आग्रह छ कार्यक्रम त्यो समयको सीमितताको कारणले गर्दाखेरि अन्तिममा चाहिँ अहिले जसरी त्यो छलफल चलिराखेको छ नि, अब स्वतन्त्र रूपमा यो संविधान संशोधनको लागि एउटा समिति नै गठन गरेर अगाडि बढ्ने के भन्ने विषयमा पनि छलफल चलेको भनेर बताइराखेको छ।
मेरो यो
हामीले गर्नुपर्ने एउटा स्थायित्वको लागि, अर्को समृद्धिको लागि चाहिँ अब त्यो संवैधानिक रूपमा गर्नुपर्ने परिमार्जनको कुरा वा प्रवृत्तिगत रूपमा पनि व्यक्तिले गर्नुपर्ने कुरा चाहिँ के के छ बुदागत रूपमा अन्तिममा?
होइन, मैले यसैमा तपाईँले त्यो त्यसैमा मैले यसै जोडेको हुनाले मैले अघि हामीले प्रतिनिधि सभाको सङ्ख्या 275लाई घटाएर 165 हामीले गर्दाखेरि समानुपातिक समावेशी जुन प्रतिनिधित्वको हाम्रो 110 त्यसलाई खारेज गरेर प्रत्यक्षमै समावेश गर्ने, दलित दलित जनजाति जनजाति महिला महिलाको बिचमा कम्पिटिसन गराएर 165जना मात्रै ल्याउनु भयो भने यसले के गर्छ, कुनै एउटा दुईवटा राजनीतिक दलको स्थायित्व आउँछ, प्रधानमन्त्रीमा समस्या आउँदैन। हो, तपाईँले किन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पऱ्यो? तपाईँले अहिलेसम्म धेरै बहसहरू पनि यो विषयमा चलाएको हुनाले हामी त्यो मोडलमा नजाउँ भन्छु मैले। अनि प्रदेशमा पनि त्यही गरौँ, त्यो समानुपातिक निर्वाचन प्रणाली खारेज गरेर प्रत्यक्षमा ल्याउने, तर समानुपातिक दलित जनजातिका इस्युहरू प्रत्यक्षमै समावेश गर्ने। स्थानीय तहमा पनि अघि तलब सुविधा कुरा गरेँ, त्यो पुरै खारेज गर्ने, त्यो घटाइदिने होइन। त्यो गइदियो भने हाम्रो यो संविधानले पुरै यही संविधानकै बाटोबाट हाम्रो मुलुकमा स्थायित्व, शान्ति, विकास, समृद्धि हामी दिन सक्छौँ होइन। त्यस कारण हामी अर्को ट्र्याक खोलेर त्यसमा ठुलो लगानी, त्यसले मुलुकको लागि चाहिँ ठुलो व्यवहार हुन्छ। हेर्नुहोस्, ठुलो मुलुक चाहिँ अर्को रिस्क उसमा जान्छ है, मलाई अर्को प्रयोगशाला, त्यो प्रयोगशालामा नजाने होइन।
प्रयोगशाला भन्छ फेरि अर्को।
त्यस कारण मैले यो अहिले अब यो चुनावी सरकार पनि हो, तर मलाई के लाग्छ यो भन्नै पर्ने विषय पनि छ। अब यो सरकारको धेरै समय पनि बाँकी छैन होइन, धेरै समय नभएको हुनाले सरकारले कम्तीमा यो पुराना राजनीतिक दलहरूसँग पनि वार्ता छलफल, त्यति मात्रै होइन कि नागरिक समाजहरूसँग नि बस्ने छलफल गर्ने एउटा चुनावको माहौल अझै बनिसकेको छैन कि। यो सरकारको मेन काम चाहिँ के हो भने तपाईँले अब सरकारको मेन काम भनेको के हो भनेको इलेक्सन हो, इलेक्सन हो।
त्यतातर्फ चाहिँ
त्यसमा इलेक्सनसँगमा बाहेक अरूमा धेरै फोकस गर्नु भएन सरकारले। अरू सामान्य नागरिकका दैनन्दिन सरकारका कुराहरू, सुशासनका कुराहरू त आफ्नो ठाउँमा छँदैछ, त्यो ब्युरोक्रेसी कर्मचारीबाट पनि हुनसक्छ, तर सरकारको मिसन भनेको इलेक्सन, इलेक्सन, इलेक्सनै हो। त्यस कारण त्यो राजनीतिक दलदेखि लिएर सिभिल सोसाइटीदेखि लिएर सेना, प्रहरी, अदालत कहाँ के होइनदेखि लिएर सबैसँग त्यो बहस छलफल अन्तर्क्रिया पनि गर्नु पऱ्यो। एउटा देशव्यापी रूपमा एउटा माहौल पनि बनाउनु पऱ्यो। र हामी इलेक्सन समयमा इलेक्सन गर्न सक्यौँ भने त्यो संविधान अहिले एकदम झन्डै झन्डै त्यो संविधानको डोरी झन्डै झन्डै तोडिएको, अब भाँचिएको होइन अवस्था छ होइन, छिनिएको अवस्था छ। त्यस कारण यसलाई जोड्नु पनि जरुरी छ। त्यो भयो भने संविधान ट्र्याकमा पनि आउँछ। अब एजेन्डा लिएर जानु पऱ्यो कि इलेक्सनमा, चुनावको एउटा तपाईँ र मैले जुन बहस गरिरहेका छौँ जुन एजेन्डाहरू हो होइन, चाहे शासकीय स्वरूपको एजेन्डाहरू हुनसक्छ होइन, यी सबै कुराहरू चाहिँ इलेक्सनमा जानु पऱ्यो नि त, एजेन्डा लिएर जाने। यदि जनताले चाहेको छ, ल प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहेको छ भने उनीहरूले आएर अनुमोदन गरे हुन्छ, तर चुनावमा जानु पऱ्यो।
अनुमोदन गर्यो भने त्यसैबाट। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।